म नवीन साउद, नयाँ शक्ति नेपाल प्रवास कमिटी भारत संयोजक। First of all, I would like to heartily thank the organizer for giving me this opportunity to share a few words. I would also like to honor the guests present here and welcome them. सर्वप्रथम दलित एकता सञ्जाल अन्तर्राष्ट्रिय समन्वय समितिको छैटौँ वर्ष स्थापना दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण नेपाली बुवा मुवा, दाजुभाइ, दिदीबहिनी तथा यस भेलाका आयोजक गुजरात राजकोट समितिलाई अन्तरात्मादेखि नै धेरै धेरै धन्यवाद तथा दलित एकता सञ्जालप्रति शान्ति, निकास, विकास र विचार हाम्रो मूल नारा बोकेको सङ्गठनको तर्फबाट एकबद्धता जाहेर गर्दै हार्दिक नमन सहितको न्यानो माया चढाउन चाहन्छु। मित्रो, आजको 21औं शताब्दीमा संसारका विकसित राष्ट्रहरूले विकासको अचम्मित फड्को मारिरहँदा हाम्रो नेपाली समाज रूढिवादी छुवाछुतको संस्कारमा रुमेलिएको तितो अनुभव कदा कदा देखिरहँदा सुनिरहँदा म आफैलाई सधैँभरि अँध्यारो रातमा बाँचेको अनुभव गरिरहेको छु। नेपालको पहिलो मुलुकी ऐन 2020 ले छुवाछुतको अन्त गरेसँगै देशमा विभिन्न खाले शासन व्यवस्थाको परिवर्तनसँगै सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको संविधान कार्यान्वयन हुँदै गर्दा मुलुकी समेत लागू भएर छुवाछुत उन्मूलन नै भएको घोषणा गरे पनि म यो विभेदकारी समाजका अवसर बेला बेला बेलामा छटपटाउने गर्दछ। तसर्थ यस्ता खालका कुबुद्धि भएका मानव मस्तिष्कहरूलाई सोच र दुर्गन्धहरूलाई पखाल्नको निमित्त यही मञ्चबाट आज म यो आह्वान गर्दछु कि तपाईँ हामी एकसाथ भएर लागि परेर देशका विभिन्न भागमा गएर छुवाछुत मुक्त समाज निर्माणको लागि प्रशिक्षण कार्यक्रम शिविर नै सञ्चालन गर्न आग्रह र अनुरोध गर्दछौँ। अब हामी हिन्दूहरूले बुझ्नुपर्ने कुरो के हो भने यो हिन्दू धर्ममा छुवाछुत भनेको यो सामाजिक छुवाछुत हिन्दू धर्म नाश गर्न जन्माएको यो अचुक अस्त्र र अन्धविश्वास हो। अब समाजले आँखा खोल्नुपर्छ, तपाईँ हामीले समाजमा गएर यो कुरा चाहिँ बुझाउनुपर्छ। हामीले बुझ्नुपर्ने कुरा यो पनि छ कि हामी अन्य क्रिस्चियन, मुस्लिमहरू लगायतका अन्य दाजुभाइहरूको हातको हामी पानी पिन्छौँ, त्यहाँ छुवाछुत हुँदैन। तर हाम्रै आफ्नै हिन्दू दाजुभाइको हातको हामी पानी पिँदा हामीलाई चाहिँ विभिन्न किसिमका समाजमा त्यस्ता दुर्गम एरियाहरूबाट अझै पनि धरातलमा त्यस्तो चाहिँ तितो अनुभव चाहिँ हामीलाई भइरहेछ। म यो अभियानका अध्यक्ष श्री भारत अध्यक्ष श्री अर्जुन विश्वकर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो दिनरात एक गरेर यो अभियानलाई भारतको विभिन्न राज्यहरूमा सञ्चालित गरेर हामीलाई पनि यहाँ आफ्नो दुईटा शब्द राख्न चाहिँ उहाँको नै अनुमति पाइयो। यसको लागि हामी धेरै धेरै आभारी छौँ। हाम्रो नयाँ शक्ति नेपाल प्रवास कमिटीको तर्फबाट अब मैले आफ्नो अर्गनाइजेसनको तर्फबाट पनि दुई शब्द म राख्न चाहन्छु। शान्ति, निकास, विकास र विचार हाम्रो मूल नारा 2071 फागुन 4 गते प्रवासी श्रमजीवी नेपाली युवाहरूबाट सञ्चालित सङ्गठन आबद्ध सदस्य साथीहरूबाट नेपालले वर्तमान अवस्थामा भोग्नु परिरहेको जटिल परिस्थिति र अवस्थालाई धेरै गहिरेर अध्ययन, मनन र मूल्याङ्कन गरिरहेका छौँ। सामान्यभन्दा सामान्य जनताका जनजीविका सवालदेखि जनतामा निहित सार्वभौमसत्ता, राष्ट्रियता, भौगोलिक अखण्डता र स्वाधीनता जस्ता गहन विषयहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान स्वयं कार्यान्वयन हुँदै गर्दा पनि डगमगाएर भूकम्प गहिरिएको अवस्था देखिरहेका छौँ। निरङ्कुश शासन व्यवस्था प्रणाली, राणा पञ्चायत र राजतन्त्रको अन्त भए पनि झन् जानीय निरूपण शैलीमा उत्कृष्ट लोकतन्त्र आधारित प्रजातन्त्र गणतन्त्र नेपालको संविधान भावना मर विपरीत जनताका मौलिक हक र अधिकारमाथि बर्बरतापूर्वक दमन र वञ्चित गरिरहेको अवस्था महसुस गरिरहेका छौँ। हाम्रो नयाँ शक्ति नेपाल प्रवास कमिटी भारत हाम्रो मूल नारा शान्ति, निकास, विकास र विचार हाम्रो मूल नारा हो। अब यसका घोषणापत्रमा धेरै ठुला बुँदाहरू छन्, म यहाँ सबै बुँदाहरू राख्न सक्दैन, तर हाम्रो अर्गनाइजेसनले गएका केही बुँदाहरू म हजुरहरूको समक्ष राख्न चाहन्छु। हामीले गरेका सबै गतिविधि अन्तर्राष्ट्रिय स्तरदेखि लिएर सबै कुराहरू फेसबुक सञ्जालमा हामी अपडेट गरिरहेका छौँ। अन्तमा देशमा शान्ति, निकास, विकास र विचार हाम्रो सङ्गठनले झापा, मोरङ, सर्लाही, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, काठमाडौँ, कैलाली, कञ्चनपुर, दोलखा, खोटाङ लगायतका जिल्लाहरूमा भूकम्प पीडित, बाढी पीडित लगायत अशक्त असहाय विद्यालय विद्यार्थी भाइ बहिनी लगायत 2072 सालदेखि निरन्तर विभिन्न सहयोग गर्दै आइरहेको छ। 2072 मङ्सिर 4 गतेदेखि 6 गतेसम्म धनगढीमा भएको सातौं अन्तर्राष्ट्रिय कराटे प्रतियोगितामा नेपाली 8 लाख रुपियाँ हामीले दिएर यो प्रायोजन गर्न सफल भएका छौँ। Thank you, thank you so much. शान्ति, निकास, विकास र विचार हाम्रो मूल नारा। संयोजक नबीन साउद, प्रवास कमिटी भारत। धेरै धेरै धन्यवाद।